देख्न सक्नुहुन्छ गाइस, उहाँ चाहिँ अन्टी चाहिँ यहाँको स्थानीय
मेरो पनि त्यहाँ गाई छ घर।
त्यहाँ यो तरकारी पकाउने भात दाउरा चाहियो
हुँदो रहेछ। अन्टी हजुरको घर कहाँ?
मेरो घर यहाँनिरै हो।
न।
अन्टीको घर चाहिँ यहाँ यहीँ पल्टी उहीँ पल्टीपट्टि रहेछ।
हजुर, यहाँ माथि हो, यहाँ गाई गोठ छ।
अनि हजुर।
अनि मेरो अब यो सेरोफेरो मेरो यो बारीको ढिकढाकको दाउराहरू मैले सुकेपछि चाँदी भनेर त्यत्तिकै बाहिर राखेको छु।
हजुर।
अब यिनीहरूले टिपटाप गर्न लागिसक्यो। अब मैले कोसँग भन्ने के गर्ने, हाम्रो त वन पनि छैन, कोही गएर दाउरा ल्याउने ठाउँ छैन, हामी खेती किसानी मान्छे हो।
हजुर, हजुरको भनाइ के छ? उहाँहरूलाई यहाँ राख्दाको तपाईँहरूलाई त्यस्तो असर पर्ने त्यस्तो केही छ कि जस्तो मान्नुहुन्छ के?
असर त अब मलाई केही उ नगराएपछि त केही भएन। अब दाउरा साउरा केही भएका तरकारी सरकारी लगाएको हिँडा बिना दाउरा तहस नहस नगरिदिएर अब बसेपछि त मात्रै त केही भएन।
हजुर। हजुर।
अब बस्नै नदिने भन्ने कुरो भएन, तर मलाई लच्च घच्च नलगाएर बसे भयो।
ए ल, देख्न सक्नुहुन्छ गाइस, उहाँहरू चाहिँ यसरी आएर यहाँ बस्नु भएको रहेछ।
दौरा मात्र दौरा मात्रै
अन्टीको घर चाहिँ यहाँ नजिकै रहेछ। अनि अन्टीको भनाइ के छ भनेपछि उहाँको अन्टीको सामानहरू, दाउराहरू, तरकारीहरू, खेतीपातीहरूलाई केही नगर्दै हुन्थ्यो भन्ने उहाँको भनाइ छ।
हो तपाईँले चाहिँ अन्तिम सामान तपाईँको तपाईँ जानुहुन्छ।
देख्न सक्नुहुन्छ गाउँबारी हो केमा गइसक्नु भएको छ। यी सानो सानो नानी बाबुहरू उहाँहरूलाई पनि गाह्रो रहेछ।
गाउँबारी अब दाउराहरू यताउति त्यही भएर यसो साइड मिलाएर राखिदिनु हुन्छ कि भन्ने अनुरोध हो।
देख्न सक्नुहुन्छ गाइस, उहाँहरू पनि यत्तिकै अलमल्लमा परेर आएर बस्नु भएको छ।
अब अरू त के भने भन्ने हो र, बस्नै दिन्न भन्ने कुरो भएन, साइड मिलाएर।
हजुर। ए ल, देखि कल्याण लमलादेखि अनि बसाइ सरेर यो गुरुबाकोट नगरपालिका वार्ड नम्बर 14 को यो जहरे पुल नजिकै आउँदै हुनुहुन्छ। कोही यसरी बस्नु भएको छ, कोही आइसक्नु भयो। उहाँहरूको बस्ने कहाँ निश्चित कन्फर्म छैन गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। कोही चाहिँ आउँदै हुनुहुन्छ, उहाँहरूको मुखिया आउनु भएको छैन, त्यही भएर यति बेला चाहिँ उहाँहरू लेकबेसीबाट सरेर गुरुबाकोट बसाइ सरेर आउनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ गाइस, उहाँहरू
भोलि गरौँ, आज बस्ने मात्र, आजको
देख्न सक्नुहुन्छ गाइस।
यो अब त्यो लिपिलिपीको बुटा फेन्दैबाट काटिहाल्यो, हेर्नु न।
रातमा
वन त यो पालेछ, समितिहरूले पालेको वन हो यो।
दाउरा गराइदिनु छ।
ए परको वन,
यो वन पनि उताको पनि, उता खोलादेखि उताको लेक बेसीको हो, यताको
हजुर
खोला चाहिँ उता लिएपछिको हो, यता पनि आइसक्यो।
गुरुबाकोटको हो। यो लिपिलिपीहरू अब फेन्दैबाट हालिहाल्यो, हेर्नु न, यिनीहरूले त्यहाँ केही पनि राख्दैनन् के। अब व्यक्तिगत एउटा व्यक्ति आएर नगर भनेर यिनीहरूले टेर्दैनन्, अब अगाडिको मान्छेले कुरा राखिदिएपछि
देख्न सक्नुहुन्छ गाइस। तपाईँहरू परबाट किन बसाइ सरेर यहाँ किन आउनुभयो? पर कल्याणमा।
यहाँबाट उता यहाँ 4-5 दिन मुखिया आइसक्यो भने 4-5 दिन बसेर चाहिँ उता दाङ जाउँ भनेको।
हजुर, तपाईँहरू बसाइ किन सरिराख्नुहुन्छ एकै ठाउँमा नबसेर? केही छ यो विषयमा भनिदिनु त।
हामी एकै ठाउँमा हामी बस्दैन त्यस्तो
ए
त्यही हो। अब यहाँ बस्दै नबस्ने भन्ने कुरा भएन, तपाईँ ठुलो मान्छे हुनुहुँदो रहेछ।
हो। म थालु मुख्य त थालु म हो त,
यो एरियाको दाउरा साउरा यताउति केही पनि नछोइदिनु होला है।
केही पनि नसुने एकछिन ढाल्नु पऱ्यो होइन।
यताको लागि अब अरूसँग कुरा गर्नु, म यो पक्षको म होइन।
यहाँ बाटो छ, यो दौरा मात्र काट्नु पर्यो।
हजुर, काट्न पर्यो त अब अरूलाई भन्नुपर्छ, यो विषय मलाई थाहा हुन्न, तपाईँले मेरोमा उ
देख्न सक्नुहुन्छ गाइस, उहाँहरू यति बेला यो गुरुबाकोट
नै मेरो चाहिँ तपाईँले थाहा पाउनुपर्छ।
नगरिदिनु होला, यति हो।
14 जहरेको पुलमुनि बसेर आएर बस्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यसरी घर कहाँ बनाउने भन्ने कन्फर्म छैन। उहाँहरूको भर्खर गाडीले सामान ल्याएर यहाँ राखिदिएको छ। कोही उताबाट आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ पहिले चाहिँ पर हुनुहुन्थ्यो भने अहिले ओह्राएर बस्नु भएको छ। देख्न सक्नुहुन्छ गाइस, यो उहाँहरूको ठाउँ हो। उहाँहरू कहाँ बस्नुहुन्छ भन्ने कन्फर्म छैन। कोही यता आगो बाल्दैछन् साथीहरू। ल तपाईँले यति अपडेट दिएँ, भिडियो हेर्दै राख्नु होला। भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। राउटेको विषयमा सम्पूर्ण भिडियोहरू यदि हेर्न चाहनुहुन्छ भने मेरो अरू भिडियोहरू पनि छ, त्यो पनि हेरिदिनु होला। अनि मलाई बिल्कुल सब्सक्राइब गर्नु नभुल्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला भन्दै म पनि बिदा हुन्छु। उहाँहरू कसरी बस्नुहुन्छ पछि अरू भिडियो पनि ल्याउनेछु। हस्, धन्यवाद।